एउटा च्यादर पटाउनु नआउने मान्छे कस्तो होला? डल्लै लुगाहरू चाहिँ यहाँनिर ल्याएर सुकाउनु पर्यो, किनभने अब साँझ पनि मिठो हुन्छ। कलर पनि कस्तो दामी। Hi guys, good morning, welcome or welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र फिट एन्ड फाइन छु। अन्तखेरि तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ छिटो छिटो गएर हेरिहाल्नुहोस् होला, होइन? अनि हिजोको भ्लगमा चाहिँ मैले भनेको थिएँ कि मैले रुम चेन्ज गरेँ, मतलब रुमको उयो रुम चेन्ज गरेको होइन, रुमको त्यो नजाराहरू हुन्छ नि सबै चेन्ज गरेँ भनेको थिएँ। चेन्ज गर्ने बित्तिकै हिजो ठ्याक्क काम लागिहाल्यो। हेर्नु न, यहाँनिर देख्नु सक्नुहुन्छ तपाईँहरूले, एकदम च्यादर स्यादर ओछ्याएको हिजोको लागि थियो यो चाहिँ। Hi, good morning. यो च्यादरहरू चाहिँ किन ओछ्याएको थियो भन्दाखेरि चाहिँ हिजो अब हामी त्यो बुद्ध जयन्तीहरू मनाएर आएर चाहिँ त्यहाँदेखिको घरमा हल्का पार्टी सार्टी भएको थियो नि त हाम्रो चाहिँ। सिद्धान्तको साथीभाइहरू थियो, दादाहरू थियो। अनि त्यहाँदेखिको मेरोबाट चाहिँ मेरो साथी चाहिँ निमो मात्रै थियो, अरू साथीहरू त भ्याएन, पासाङ सेलीहरू उनीहरू आउनु भ्याएन, त्यही भएर चाहिँ त्यति मात्रै थियो। अन्त यहीँनिर ओछ्यान ड्याममै लगाएर केटाहरू सबैजना यहाँनिर सुत्यो भुइँमा। त्यहाँदेखि हामी चाहिँ निमो र म चाहिँ यहाँनिर बेडमा सुतेँ हो। अन्त राति फेरि घुम्नुहरू गएर कता कता पानीले भिजेर लुगाहरू डल्लै च्याल्यालै, हेर्नु नि यो ज्याकेटहरू पनि त्यस्तै त्यस्तो भइरहेको छ। अनि अहिले चाहिँ उनीहरू बिहान उठेर सबैजना घर गयो, हामी दुईजना मात्रै छौँ। अब म चाहिँ रुमहरू सफा गर्नु आँटेको। अनि फुपूहरू पनि बिहानै जानुभयो होइन, गुम्बाको साफसफाइहरू गर्नुको लागि। हिजो अब त्यो त्यहाँनिर अब पुरा च्याल्यालै भइरहेको होला नि त, एक त पानी परेको हो, कस्तो सिकसिक लाग्दो हुन्छ मलाई त। पानी पर्दा त्यो सिकसिक लागेको चाहिँ मन पर्दैन क्या, त्यो ब्ल्याङ्केटभित्रै रुममा बसेर सुतिराख्नु मात्रै मनपर्छ, त्यस्तो मात्रै हुन्छ नि त। तर मतलब रेनी सिजन चाहिँ मनपर्छ मन चाहिँ। अनि फुपूहरू पनि बिहानै जानुभयो गुम्बा उयोहरू गर्नुको लागि, साफसफाइहरू गर्नुको लागि। त्यहाँदेखि हामी मात्रै छु अहिले घरमा हो। अब मलाई फेरि यो रुमहरू सफा गरेर हिजोको भाँडाकुँडाहरू मोलेर त्यसको बाद फेरि मलाई लन्च बनाउनुपर्छ। मलाई हेल्प गर्छ होइन?
गर्छु।
के गरिदिन्छौ? के गरिदिन्छौ?
हेल्प।
त्यही हेल्प के?
हेल्प उभिएर हेरिदिन्छु यसरी। के हेल्प गर्नु भन त अन्त?
म त उयोहरू मिलाउँ, ओछ्यान उयो गर होइन, त्यो च्यादरहरू पट्टाएर राखिदेऊ। अब मलाई यो सक्ने बित्तिकै उयो खाना बनाउनु जानुपर्छ नि त सिनामाथि।
ल न भने म पठाइहाल्छु।
मासु भात नखाने?
ल, पठाइहाल्छु।
हिजो त पूजा भएको बेला, पूजा भएकोले गर्दाखेरि मासु खानु पाइनँ, पाहुनाहरूलाई पनि मासु दिनु पाइनँ हामीले।
भइहाल्यो, म आउनु आँटिसकेको।
हँ?
आउनु आँटेको छिटो भन्नु।
ए अँ। बाई the way, हाम्रो सिद्धान्त चाहिँ छिटोभन्दा छिटै अब बिनागुडी छोडेर अर्को जग्गा जान आँटेको छ।
त्यही त है।
अँ। होइन, कुन चाहिँ जग्गा तर त्यो चाहिँ अहिलेसम्म डिसाइड चाहिँ भएको छैन।
तर बिनागुडी छोड्दैछु गाइस अब हो, आफ्टर 3 लङ इयर्स, अब 3 साल भयो, अब जान्छु बिनागुडीबाट म पनि।
बिनागुडी फर्स्ट आउँदादेखिको तिमी र म रिलेसन भएको।
त्यही त, अब त बिनागुडी पनि, बिनागुडी कति मान्छेहरू मन दुख्यो त्यो, तर के भन्नु, जानैपर्छ।
रुँदै थियो अरे बिचरा उसको लागि, को बहिनीहरू रुँदै थियो अरे तिम्रो लागि। प्रिया गाइस, म बेसी बोलेँ जस्तो लाग्यो। अब रुमहरू चटक्क सफाहरू गरिहाल्छु, अनि त्यसको बाद म आफ्नो कामहरू गर्छु ल। एउटा च्यादर पटाउनु नआउने मान्छे कस्तो होला जिन्दगीमा? सानो त्यसरी पटाउँछ?
कहाँ छ सोच?
के भयो त्यो? कस्तो टुप्पो भयो त्यो?
पकाउनु मेरो टेक्निक छ नि त है, आफ्नो टेक्निक हो नि त।
भगवान्। हेर्नु न हौ, यहाँ एउटा च्यादर पटाउनु लगाएको हो, सिद्धान्तले त खेलाइदिएको छ यो कसम। जादुगरको खेलाइदिएको छ यो च्या भगवान्।
कहाँ छ यसको यार?
मेरो बुढालाई एउटा च्यादर पनि पटाउनु आउँदैन यार, कसम।
एकछिन है, एकछिन, म पटाएर सोच्छु।
यहाँनिर त एउटा टुप्पो देऊ मलाई।
टेढा बाङ्गो छ हौ च्यादर पनि।
अँ, च्यादर बाङ्गो हुन्छ। यसको टुप्पो पकडा। के तिमी त जादुगर हो क्या हौ? केही उयो मैले केही नगरेर एउटा चाहिँ गर नि त, यो च्यादर पटाउ भनेको कि यो पनि नसकेको हौ, हेर्नु न। कस्तो खालके बुढा चाहिँ होला हौ भगवान्, छक्क पर्छु। सो गाइज, म चाहिँ अहिले कुकिङ गरिरहेको छु किचनमा होइन, सब्जी बनाइसकेँ। अन्त यहाँनिर मेरो मासु पाक्नु आँटेको छ, मासु पाक्नु आँटेको। अन्त यहाँनिर चाहिँ मैले भात पकाएको नि त कराईमा, ए कराई डेक्चीमा। हेर्नुहोस् न कस्तो छ। मैले फर the first time एकदम मामला नसोधिकन बनाएँ यतिको भात। वेदर त यस्तो दामी छ कि कसम भनेको, मासु भात बसेर गम गम खाएर चाहिँ मजाले बेडमा सुत्नु जस्तो त्यस्तो टाइपको भइरहेको छ होइन।
अब त यहाँनिर कस्तो खानाहरू पकाउन कस्तो गरम हुन्छ, घाम लागेको भए चाहिँ। उयो टिन छ कि, यो अगाडि टिन, यो टिनले गर्दाखेरि क्या त्यो उयो त्यो बाफ हुन्छ नि, बाफ पुरा उयो हुन्छ क्या। हुन्छ त गाइस, मेरो श्रीमान चाहिँ एकदम खानाको टाइमिङ उसको अलिकति डिफ्रेन्स भएकोले गर्दाखेरि चाहिँ त्यो टाइमिङै मिल्दैन क्या हाम्रो, उसको त्यो अफिसको उयो भएकोले गर्दाखेरि। अनि त्यही भएर चाहिँ म चाहिँ भात खानु बसेको, ऊ त्यो खेलिरहेको छ गेम। अनि म चाहिँ फेरि आजकल पुरा त्यो हुन्छ नि, यो मुभीहरू हेर्दै के केहरू हेर्दै खाने बानी भएको छ नि त मलाई पुरा त्यो हुन्छ नि, त्यही भएर चाहिँ म यहीँ रुममै आउँछु, खानासाना लिएर त्यही गर्छु क्या। ल है गाइस, अब चाहिँ खाएको ल मासु भात चिसो चिसो मौसममा। अन्त सब्जीमा चाहिँ कोपी, पत्ता फुलकोपी, अन्त त्यहाँदेखिको उयो छ। म तपाईँलाई मेरो भात देखाउनु सक्दिनँ, मेरो भात र सब्जी देख्यो भने तपाईँहरू तर्सिन्छ, त्यही भएर मैले नदेखाएको, खाएर भेट्छु। म चाहिँ भर्खर खानासाना खाएर बाहिर आएको छु यहाँनिर हो, लुगाहरू हेर्नुको लागि। हेर्नु न गाइस, म तपाईँहरूलाई देखाउँछु ल। यो जति पनि लुगाहरू छ नि, यो लुगाहरू चाहिँ यहाँनिर हाफ प्यान्टदेखिको लिएर यो सबै कुनै त्यो डल्लै धोएर सुकाएको लुगा होइन कि, यो चाहिँ डल्लै हिजो भिजेको। राति हामी चाहिँ त्यहाँनिर एकछिन त्यो पानी पर्दै थियो, अन्त रोकिसकेर चाहिँ एकछिनको बाद चाहिँ हामी एकछिन उता घुमिकन आउँला भनेर चाहिँ हामी घुम्नु गएको थियौँ। घुम्नु गएको त अब सबैजना छप्लाङ छुप्लुङ सबैजनाले यहीँ हाम्रै घरको लुगाहरू लगाएको थियो नि त, हाफ प्यान्ट साफ प्यान्ट, टी सर्ट फिसर्टहरू। हेर्नु न, सबै भिजेर सुकाउनु परिरहेछ अहिले। आज पनि त्यस्तो वेदर त त्यस्तो उयो छैन, क्लियर त छैन, घाम मजाले लागेको छैन, तर पनि अब त्यो फेरि कचल्ट्यो भने नि त्यो उयो कस्तो गनाउँछ नि लुगाहरू, त्यसो म त त्यही टेन्सन लागिरहेको छ हौ। हजुर हुन्छ माम, त्यो डल्लै चिसो छैन, चिसो छैन क्या, त्यो हल्का हल्का मात्रै चिसो हो। अह, हल्का हल्का मात्रै हो क्या, सुकाएको मात्रै त्यत्तिकै। मामले चाहिँ घामपट्टि सुकाउन भन्नुहुँदैछ हो। त्यो हल्का मात्रै सुकेको भन्दा, किनभने मैले हिजो राति नै उयो के भन्छ यहाँनिर आउने बित्तिकै सुकाइदिएको थिएँ नि, यहाँ चाहिँ पानी परेको थिएन, तर हामी उता जहाँ गएको थियौँ नि त्यता चाहिँ पुरा पर्दै थियो कि, आम्मामा लुटुटुक्कै भएको नि गाइस। हामी त गाइस, हामी त हेर्नु न दिउँसो खानासाना खाएर त सुतेछु कि, दिउँसो भन्दा पनि के भन्नु इभिनिङ टाइमतिर। अनि तपाईँहरूले गाना सुन्नुभएको छ कि छैन? यहाँ चाहिँ पल्लो घरमा चाहिँ बिहा रहेछ हो। अन्त त्यहाँदेखिको नि मलाई त, म चाहिँ यहाँनिर यसो बसेर चाहिँ लुगाहरू मिलाउँदै थिएँ नि त, यहाँ च्याल्याला भइरहेको थियो कि यो के भन्छ घर बस्दा लाउने लुगाहरू, यतापट्टि चाहिँ चप्पलहरू छ नि त मेरो, अन्त यसरी मिलाइरहेको थिएँ। अन्त गानाहरू सुन्दै थिएँ हो, कस्तो म त कस्तो नोस्टाल्जिया भयो, मेरै बिहाको याद आयो। आज चाहिँ मेहेन्दी सेन्दी के होला हो, अन्त आज कुनि के मेहेन्दी लग जाए कुनि केहरू भन्दै गानाहरू उयो गर्दैछ नि त। म बेसी उ छिटो छिटो बोल्दैछु बिकज त्यहाँनिर त्यो गाना सुन्छ भनेर हो। सुन्नु ल एकछिन तपाईँहरू। देखियो गाइस, कस्तो माया लाग्दो मतलब त्यो उयो हुन्छ नि, इमोसनल सङहरू बजाउँदैछ, त्यो सुन्दाखेरि पनि त्यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ क्या त्यो। अब मेरो पनि यस्तै भएको थियो, अब त्यो कस्तो फिलिङ्स कस्तो हुँदै होला त्यो बेहुलीलाई, काइन्ड अफ त्यस्तो खालके भइरहेको छ क्या मलाई पनि। अनि सुन्दाखेरि बोलाउनु त बोलाइरहेको छ त्यहाँनिर हो। बिहा चाहिँ भोलि हो कि पर्सि कहिले हो मलाई थाहा भएन त्यो चाहिँ। अन्त सिद्धान्त चाहिँ सुतिराख्नु भएको छ अहिलेसम्म पनि। वेकअप सिड सारा पल कहे। हब्बी उठ्नुहोस् न, उठ्नुहोस् न हौ। बिहा चाहिँ यो घरमा हो, यहाँबाट यस्तो उयो देखाइदिन्छु ल। देख्यो गाइस, पुरा बिहाको रमझम चलिरहेछ। मेरो खिड्कीबाट डल्लै देख्छ, तर म चाहिँ खिड्कीमा यो नेट उयो गरिरहेको छु, यसरी लगाइरहेको छु, बिकज मच्छर आउँछ यो टाइममा। अघि सुतेर उठेर यस्तो हेर्दा त मच्छरै मच्छर डल्लै उयो भइरहेको रहेछ, आइरहेको रहेछ हो। अन्त फेरि राति कस्तो चिल्छ नि त मच्छरले, अनि त्यही भएर चाहिँ मैले धुप बालिदिइरहेको छु, तिनवटा त्यो मच्छर मार्ने धुप। त्यो धुप पनि फेरि कस्तो उयो सफोकेट भएको जस्तो हुन्छ क्या। अन्त बाइ the way मैले चाहिँ आज यो रिसिभ गरेँ होइन, मेरो यो मैले यो ल्याम्प किनेको थिएँ नि त, सनलाइट ल्याम्प भन्छ यसलाई चाहिँ हो। अन्त म तपाईँहरूलाई अहिले देखाइदिन्छु ल, त्यो चाहिँ कसरी युज गर्छ, तपाईँहरू किन्नु कि नकिन्नु भनेर चाहिँ त्यो के भन्छ अहिले म देखाइदिन्छु। ल्या उयो गाना बज्नु थाल्यो, मुड के नदेखो दिलबरो भन्ने गाना बज्नु थाल्यो। ओ my God, म त इमोसनल उइदिन्छु होला हौ, छ्या गर्दै। आयो, कोही बात छैन लु। अब म यो के भन्छ रुमहरू यताउता चटक चिटिक लुगाहरू मिलाइहाल्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु। अन्त म त्यो ल्याम्पको बारेमा भन्छु। हेर्नु न गाइस, मैले यो डल्लै लुगाहरू चाहिँ यहाँनिर ल्याएर सुकाउनु पऱ्यो, किनभने अब रात पऱ्यो होइन, अन्त राति त्यतिकै राख्यो भने चाहिँ त्यो शीतहरू पर्छ भनेर चाहिँ मैले त्यतिकै यहाँनिर आएर यो फ्यानको तल भए पनि एकछिन सुक्छ भनेर चाहिँ मैले लिएर आएको।
अन्त म के भन्दै थिएँ भन्दाखेरि चाहिँ मैले चाहिँ यो एमाजोनबाट मगाएको, तर तपाईँहरू चाहिँ नकिन्नुहोस् होला, because मलाई यसको लाइटिङ त्यस्तो साह्रो अब खासै त लागेन। फोटोहरूतिर देख्दाखेरि चाहिँ राम्रो लागेको थियो कि, तर त्यस्तो त्यो हुन्छ नि, एकपल्ट ट्राई हेर्नु न, मैले देखाउँछु ल। यो केही देख्दैन क्या त्यस्तो साह्रो, छेउमा मात्रै अब यतिकोमा चाहिँ देख्छ, तर अँध्यारो हुँदाखेरि चाहिँ यतिको देख्छ, लाइट बन्द गर्दाखेरि चाहिँ यतिको देख्छ है। छेउमा चाहिँ यतिको देख्छ हो, टाढो चाहिँ अलिकति अनुहार यस्तो यस्तो खालको देख्छ है। देख्नुहुँदैछ कहाँ छ जति। अयो, अन्त यो कलर डिफ्रेन्ट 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 छ, चेन्ज गर्दाखेरि हुन्छ। येल्लो, यो रिमोट छ हो, रिमोटको थ्रुबाट चाहिँ चेन्ज गर्नुपर्छ। मैले चाहिँ कामले किनेको थिएँ, तर मलाई त्यस्तो साह्रो खासै लागेन, किनभने मैले चाहिँ सोचेको थिएँ के भन्छ त्यो उयो हुन्छ नि, यसो लाइट खोल्दाखेरि पनि त्यो लाइट चाहिँ आओस् भनेर क्या, लाइट देखोस् भनेर त्यस्तो सोचेको थिएँ। तर लाइट खोल्दाखेरि त झन् झ्याप्पै जाने क्या, यतिको मात्रै देख्ने, यतिकोमा हेर्दाखेरि मात्रै यतिको देख्दैछ त्यो क्यामेरामा, तर रियलमा त झन् केही त्यस्तो केही देखेको छैन क्या। त्यही भएर चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्दिनँ किन्नु भनेर, तपाईँहरू नकिन्नुहोस् होला, अब मन त पर्दैन होला तर पनि अब नकिन्नुहोस् होला। अन्त मेरो रुम चाहिँ अहिले यत्तिकै च्यालाले भइरहेको छ। अब भोलि जबसम्म सुक्दैन तबसम्म, आज रातभरिमा फ्यान चलाएर सुत्दाखेरि चाहिँ सुक्छ होला त्यस्तो लाग्यो मलाई चाहिँ। जबसम्म सुक्दैन अब यत्तिकै हुन्छ। आज रातभरि फेरि गाना बज्ने रहेछ, गाना बजेर अब सुत्नु पाइन्छ कि पाइँदैन।
हुन्छ नि गिलास क्या यो पानीले त
हजुर ल उही प्राञ्जल
भन्नु
Thank you.
डल्लै पो लग्यो त ल।
खानु
बिना सिजनको आँप गाइस हेर्नु न, यसको कलर पनि खाऊ न अलिअलि भए पनि।
तर मात्रै
मैले दुईवटा काटेँ नि त, यो चाहिँ
पहेँलो पहेँलो भइसक्यो नि यो गिलास हेर त।
भएछ पनि।
यहाँ नि कस्तो कलर भइसक्यो यसको।
My God.
खै म त त्यस्तो देखिनँ, आँखा कमजोर भएको कि। खानु न त यत्रो दुईवटा काटेर आँप मैले।
यसलाई सादा न चाट मसलाहरू हालेर बोक्रा छिलेर,
साँझेर पनि मिठो हुन्छ,
अँ बोक्रा छिल्ला हो, चाट मसला बिरेनुन हालेर खाऊ न।
मलाई फेरि त्यस्तो मन पर्दैन।
म साथी भनेको मेवा र अम्बक मात्रै साथी खाएको।
अहिलेको आँप नकिन्नु गाइस, कस्तो हुँदो रहेछ, टेस्टै छैन क्या अब, लाइक न गुलियो छ न अमिलो छ। खायो भने त खायो त्यस्तो खालको छ।
It's too slow.
किनभने पनि त्यो अलिक हेरेर अलिक येल्लो, अनि येल्लोहरू पनि कोही बेला त्यस्तो हुँदो रहेछ, गिल्ती गिल्ती परेको अलिक गिलो गिलो खालको चाहिँ राम्रो हुँदो रहेछ।
हजुर खाइनु।
गाइस हेर्नु न, मेरो बुढाले मलाई बर्गर मगाइदिएको रहेछ होइन, प्राञ्जल छैन। म चाहिँ I'm not so much into burgers होइन, मलाई त्यस्तो मन पर्दैन कि, मलाई बरु पिज्जा मनपर्छ, तर कसैले इन्सिस्ट गर्यो भने चाहिँ खान्छु बर्गर। अन्त उसले मलाई अघिबाट खा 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 भन्दै थियो, त्यही भएर चाहिँ के हो
खाएको चाहिँ भएन मैले।
कत्रो रहेछ बर्गर,
खान्छ भने खाऊ भनेको थिएँ मैले त।
तिमी खाँदैनौ? खाइसक्यौ?
भएछ मलाई।
उसले चाहिँ यो एक डब्बा खाइकन बसेको हेर्नु नि, भात खानु छैन, खालि यो बर्गर बुर्गरहरू खायो। पक्र त एकछिन खाम, पक्र न, त्यहाँ हेर, देख्छ देख्छ त्यहाँ। सो यो चाहिँ हो अलिक छेउमा। सो यो चाहिँ हो बर्गर किङको बर्गर। यो भित्र चाहिँ के छ?
किन देखाएको?
चिकन हो कि चिकन हो कि उयो मटन हो?
हँ? सुँगुर हो।
भन न, उसलाई फेरि मटन मनपर्छ नि त, अनि त्यो मटन
चिकन र मटन बनाउनु बेसी मटन बेच्नु छोडिनले खै के भएको नि, मटन बेच्नु छोडिदियो बर्गर किङले, सायद केही भएर हाई प्रेसर भएर मान्छेहरू सबैलाई
मटन बर्गर खानेहरू ऊ मात्रै
बेच्दै अहिले बन्दै गर्दै मटन बर्गरै।
मटन जस्तो लाग्छ। तर गाइज मैले चाहिँ के भन्छ यो नयाँ कुर्ती किनेको थिएन। फुपूलाई हेर्नु न, यहाँ हेर्नु न,
के हो? ना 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 ना, म चाहिँ किन हेर्नु?
हेर्नु न, यहाँ आउनु न। भर्खरसम्म चाहिँ मेरो उयो बाँधिदिनु हुँदै थियो कि फुपूले। अयो म चाहिँ यो नयाँ कुर्ती किनेको थिएँ कि, सर्ट कुर्ती, त्यो प्यान्टहरूतिर उयोहरूतिर लगाउँछ नि हो त्यस्तो खालके। अनि तलपट्टि चाहिँ मैले सुरुवाल लगाएको छुइनँ, अन्त म तपाईँहरूलाई फुल लुक्स देखाइदिन्छु। मलाई चाहिँ त्यो अनलाइन कहिलेबाट देखिरहेको थिएँ, अन्त किनौँ किनौँ मन लागिरहेको थियो नि त, त्यसो मैले किनेको छु। लिङ्क पनि तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। एकछिन म सुरुवाल लगाइहाल्छु पहिला। सो मैले क्यामेरा चाहिँ अलिकति यस्तो घोप्टाएँ because त्यो देख्दैन सुरुवाल भनेर क्या। तलपट्टि चाहिँ त्यो लुगा ओछाएकोले गर्दा मैले यतिकै किल्चेर हेर्दैछु, किनभने यो मेरो घर बस्दा लगाउने लुगा हो। सो यहाँ गाइस, यो सुरुवाल चाहिँ मेरोमा अलरेडी त्यो व्हाइट कलरको सुरुवाल त जसकोमा पनि हुन्छ, त्यही भएर कुर्ती चाहिँ यत्तिको देख्दैछ, कस्तो लाग्दैछ। पछाडि चाहिँ यस्तो खालके बान्नेवाला रहेछ, यो के भन्छ यसलाई यस्तो बाँधेर चाहिँ, त्यहाँ मैले खोल्थेँ क्या, फुपूले बाँधिदिनु भएको थियो। अनि क्रिस क्रस क्रिस क्रस खालके क्या। अन्त मलाई चाहिँ मेरो त्यो हातहरू त्यस्तो यो ठुल्ठुलो छ नि त, त्यही भएर चाहिँ हाफ कुर्तीहरू चाहिँ मन पर्दैन होइन। तर सर्टमा यस्तो हाफ कस्तो राम्रो देख्छ नि त। तर चाहिँ के भन्छ यो चाहिँ अहिले फुल निस्केछ, फुल पनि हेर्नु कस्तो राम्रो। यो के भन्छ यसको बौला चाहिँ यस्तो टाइपको थियो। अब यसलाई के भन्नु, हल्का जुमजुम परेको। अन्त कुर्ती चाहिँ यस्तो, क्यामेरा पनि बाङ्गो बाङ्गो भयो क्या। कलर पनि कस्तो दामी, ओ my God. तपाईँहरूलाई लिङ्क चाहियो भने चाहिँ कमेन्ट डाउन। बोल चुडिया बोल कंगना। फिगर पनि कस्तो उयो देख्दैछ क्या, लाइक हुन्छ नि त्यस्तो ट्याप्प परेको। फिगर त छैन अब, कम्मर चाहिँ छैन मेरो, कमरा छ हो एकैचोटि। तर पनि अब ठिक्क त्यो हुन्छ नि एउटा फिटिङ, एकदम कम्फर्टेबल पनि उयो टाइपको भइरहेको छ। सो गाइस, हाम्रो फुपूको घरमा चाहिँ गुन्द्रुकको झोल बनाउनु भएको थियो हो, त्यो पनि आलुसँग। अन्त मलाई गुन्द्रुकको झोल चाहिँ यस्तो मनपर्छ नभन्नु हो। त्यही भएर चाहिँ एक काँस गुन्द्रुकको झोल, भात चाहिँ अलिकति मात्रै लिएको छु। अब गुन्द्रुकको झोल भात खान्छु मजाले। कति 9:30हरू भइसक्यो। सिद्धान्त चाहिँ अहिले रोटी नै खानुहुन्छ होला डाइरेक्ट हो। अनि दिउँसोको खाना पनि खाएको छैन उसले त मासुहरू हो, किनभने ऊ दिउँसो सुत्यो नि त। अनि हिजो राति उयो भएकोले गर्दाखेरि अन्त आज दिउँसो दिनभरि सुत्यो, त्यही भएर चाहिँ पाएन। म त अब मजाले बसेर कस्तो मिठो हुन्छ गुन्द्रुकको झोल। आजको भ्लगमा त मैले कति खाएको देखेको छु भगवान्, देख्नुभयो तपाईँहरूले। आयो लु यो नानी जस्तो झगडा गर्दैछ, जाउँ न छिटो, दिँदिनँ म ट्याब। भात खानु जाऊ भन्दाखेरि म कस्तो दिमाग खराब गर्छ नि। छैन, छिटो जाऊ। फोन नलिई गएको, फोन बिना खान्छौ आज। आयो, उसलाई चाहिँ फेरि फोन बिना खाना रुच्दैन हो गाइस। मेरो पो ट्याब माग्छ, त्यहाँ ट्याब देऊ न, यस्तो म ट्याब लिएर जान्छु नि यस्तो भनेर। योपालि ल्याएन रहेछ नि त उसले ट्याब, त्यही भएर चाहिँ खाना खानु जाँदाखेरि चाहिँ ट्याब चाहियो नि। म त यहाँ स्पिरिट भिल्ला हेर्नुको लागि बिजी छु, यहाँनिर हेर्दैछ। जाउँ सिधा उयो लगाउन नि, के नानीहरू जस्तो ल्याङ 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 गरिबस्छ। म त दिन्न त मेरो ट्याब, जाऊ भयो, जाऊ न।
ट्याब लिन आएको कि म त।
अनि के गर्नु? जाऊ, भात खानु जाऊ न। फोन बिना त रुच्दै त रुच्दैन है कतले। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु होइन। अब चाहिँ हामी यही गाना सुन्दै सुत्नुपर्छ होला राति। अन्त त्यहाँदेखिको सियान चाहिँ माथि डिनर गर्नु जानुभएको छ। मैले चाहिँ अघि गुन्द्रुकको झोल र भात खाएँ त, त्यही भएर चाहिँ खाइनँ खाना हो। खाइनँ भन्दा पनि त्यही गुन्द्रुकको झोल र भात खाएँ। सो या गाइज, आजको भ्लग कस्तो लाग्यो त कमेन्टमा भन्नुहोस् होला। अन्त तपाईँहरूलाई अगाडि कस्तो भ्लग चाहिन्छ त्यो पनि भन्नुहोस् होला होइन, नबिर्सिकन। अन्त यो भिडियोलाई लाइक गरिदिनुहोस्। बाई, गुड नाइट। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।